र त्यसमा पनि हाम्रो नेवारी कल्चरमा अब कसैले मानोस् नमानोस् होइन, तपाईँले अब डेप्थमा हेर्नुभयो भने त्यो कहाँ कहाँबाट चाहिँ यो तपाईँले स्टडी गर्नुभयो भने तपाईँको शैव र शाक्तसँग चाहिँ हाम्रो एकदम नजिकको सम्बन्ध छ कि।
सम्बन्ध छ।
यो वज्रयान जो अब जस्तै जो बौद्ध धर्म मान्छ, जस्तै वज्रयान अन्तर्गत मान्छ, उनीहरूले पनि यो चाहिँ हरेक डेली प्र्याक्टिसमा चाहिँ मानिरहेको हुन्छ होइन। किन भन्दा जस्तै अस्ति हाम्रो गठामुवा आयो। यो गठामुवा भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो नेवार परम्परा अनुसार सबभन्दा पहिलाको
चाडबाडको वेलकमिङ सुरु भयो।
चाडबाडको सुरु भयो। त्यो भनेको चाहिँ तपाईँको कसो कसो भने हाम्रो त्यो जुन गठामुवाको दिन हाम्रो चाहिँ बेलुका भूत प्रेतलाई चाहिँ पिशाचलाई चाहिँ पूजा गर्छौँ क्या त्यो दिन चाहिँ। त्यो दिन हाम्रो तान्त्रिक रूपमा अब त्यसमा जस्तै कलेजो होइन, त्यो राँगोको कलेजो, मासु, फोक्सो सबै हालेर तान्त्रिक रूपमा चाहिँ हामीले भूत प्रेत पिशाचलाई चाहिँ पूजा गर्छौँ।
हजुर।
र त्यही सँगै बसेर हामी प्रसादको रूपमा प्रसाद पनि ग्रहण गर्छौँ कोठामा त्यो पूजा गर्दाखेरि।
ए हजुर हजुर।
अनि त्यसपछि हामीले दोबाटोमा लगेर त्यो चाहिँ पन्साउँछौँ र त्यसरी चाहिँ सुरु भयो कि।